नमस्कार सबैमा। अब कतिजनालाई यो भिडियो मनपर्छ होला, कतिजना मन पर्दैन। अगर हजुरहरूलाई मन नपरेमा हजुर स्किप गरिसक्नुहुन्छ। सो तर म एकदमै बेस्ट भिडियो बनाउनु गइरहेको छु, किनभने चाहिँ हिजो अस्तिको दिन हाम्रो क्याबको सरले एउटा स्पिच दिनुभएको थियो, जुन चाहिँ स्पिच चाहिँ म तपाईँलाई यहाँनिर अलिकति लगाइदिन्छु, अलिकति हेरेर तपाईँहरू फेरि आउनुहोस्, राइट?
एक साल कलेज ड्रप हुँदाखेरि तपाईँलाई नोक्सान हुँदैन, एक साल स्कुल ड्रप हुँदाखेरि केही नोक्सान हुँदैन।
ओके, I hope हेरिसक्नुभयो होला। सो त्यहाँनिर चाहिँ सरले ड्रप आउटको कुरा गर्नुभएको छ। क्लास 8 एन्ड क्लास 10को स्टुडेन्ट्सहरूलाई चाहिँ ड्रप आउट गरेर चाहिँ पार्टीमा सघाउनु भन्नुहुँदैछ। सर, क्लास 10 र क्लास 8को ड्रप आउटको स्टुडेन्ट्सले चाहिँ ड्रप आउट गर्नुभन्दा चाहिँ तपाईँको जनताले चाहिँ ड्रप आउट गर्दैछ है तपाईँको पार्टीलाई। सो प्लिज हजुरले जे पनि भन्नुहुन्छ, स्पिच गर्नुहुन्छ, मजाले सोच्नुहोस्, पुरा प्रिपेयर गर्नुहोस् सर, एन्ड then speech गर्नुहोस्, फर्स्ट थिङ। सेकेन्ड थिङ चाहिँ तपाईँले मेरो छोरीलाई पनि म ड्रप आउट गर्छु भन्नुहुँदैछ। सर, हजुरकोमा त धेरै छ नि त महात्मा गान्धी, हाम्रोमा त छैन। हामी त गरिब दुखी हो, हामी त बल्ल बल्ल क्लास 12 सके होइन सर? कति त्यसमा पसिना बग्यो, आफ्नो खुदको काम गरेर बल्ल बल्ल क्लास 12 सक्यौँ होइन सर? गरिब दुखीको दुःख त म बुझ्छु नि त, हजुर त बुझ्नुहुन्न, किनभने हजुर त दुःख पाउनु भएको छैन। सो त्यही भएर जब तपाईँ पब्लिकमा स्पिच गर्नुहुन्छ सर, पब्लिकलाई एड्रेस गर्नुहुन्छ, त्यति बेला चाहिँ please make sure that sir, तपाईँले एकदमै मोटिभेटिङ स्पिच गर्नुहोस् सर। मोटिभेटिङ स्पिच तपाईँको जनतालाई पनि, तपाईँको पब्लिकलाई पनि, एन्ड then राम्रो मेसेज जाओस् न sir, rather than demotivating to the students. So अर्को चाहिँ म हाम्रो एकदमै सिएम सरलाई पनि यो क्याबको लिडरको सरको स्पिच सुनेर सर तपाईँ डिमोटिभेट नहुनुहोस्। We are always there to support you. किनभने चाहिँ तपाईँले जुन चिजलाई इम्पोसिबल भएको कुराहरूलाई सबै तपाईँले पोसिबल गर्नुहुँदैछ। किनभने चाहिँ तपाईँ मात्रै यस्तो सिएम हुनुहुन्छ जसले चाहिँ गरिब दुखीलाई बटाल बुटुल गर्नु भएर आमा बाउले पढाउनु नसक्ने स्टुडेन्ट्सलाई तपाईँले पढाइदिनु हुँदैछ, मेडिकल स्टेटसमा तपाईँ हेल्प गर्नुहुँदैछ। लाइक एदेखि चाहिँ जेडसम्म हजुरले जति सक्दो, जहाँसम्म तपाईँको आँखा पुग्छ होइन सर, जहाँसम्म तपाईँले देखेको जतिलाई चाहिँ तपाईँले जति हेल्प गर्नु सक्नुहुन्छ नि त, because we can see all, अहिले त सबै सोसियल मिडियामा भइहाल्छ सर। सो त्यही भएर चाहिँ तपाईँले जति राम्रो गर्नुहुँदैछ, God is always there to bless you sir. अनि तपाईँ कहिले पनि डिमोटिभेट नहुनुहोस्, we always there to support you. Yes, अर्को थिङ चाहिँ के हो भने चाहिँ गणेश सर, तपाईँले पनि जुन चिजलाई मान्छेले राम्रो काम गर्दैछ, राम्रो कुरालाई अगाडि बढ्दैछ, आफ्नो स्टेटलाई प्रमोट गर्दैछ, आफ्नो केटाकेटीलाई गाउँठाउँको, आफ्नो स्टेटको केटाकेटीले राम्रो काम गर्दैछ, त्यसलाई एप्रिसिएट गर्दैछ भने I think हजुरको पनि ठुलो हात हुन्छ कि हातमा हात मिलाउने, ताकि त्यो हातलाई चाहिँ छोडेर नजाने। अब हुनु त हामी चिङ्ना हो यो पोलिटिक्स पार्टीकोमा, बट then मलाई एकदमै डिमोटिभेट, एकदमै मलाई ब्याड फिल भयो कि तपाईँले तपाईँको स्पिचमा स्टुडेन्ट्सलाई भन्नुहुँदैछ कि तिमीहरू क्लास 8 र क्लास 10को स्टुडेन्ट्सहरूलाई चाहिँ ड्रप आउट गरेर चाहिँ पार्टीमा सघाउनु। सर, अगर हजुरले एकदमै राम्रो काम गर्नुहुन्छ भने चाहिँ, A1 काम गर्नुहुन्छ भने चाहिँ people will automatically come and support you. तपाईँले भिख माग्नु पर्दैन कि ए तिमी आएर मलाई सघाउ, तिमी क्लास 10 रहेछ, तिमी क्लास 10 ड्रप आउट हो अनि मलाई सघाउ, ए तिमी क्लास 8 रहेछौ आएर मलाई सपोर्ट गर भन्नु पर्दैन सर। हजुर A1 काम गर्नुहोस्, पिपलले जहिले तपाईँलाई एप्रिसिएट गर्नुहुन्छ। बट अहिले चाहिँ जुन चिज तपाईँले गर्नु नसक्ने काम, पहिलाको सरकारले गर्नु नसक्ने काम त्यो हाम्रो अहिले सिएम सरले गर्नुहुँदैछ। सो हामी as a Janata, as a public, we are always there to support सरलाई। सो हजुरलाई पनि एउटा बिन्ती छ कि हजुरले जब पब्लिकली तपाईँ एड्रेस गर्नुहुन्छ, प्लिज स्टुडेन्ट्सलाई, मेन चाहिँ स्टुडेन्ट्सलाई, किनभने अहिले लाइक स्टुडेन्ट्सहरू पनि सोसियल मिडियामा पुरा इन्फ्लुएन्स भएर चाहिँ they are like collecting lot of bad things. त्यही भएर चाहिँ तपाईँ पनि स्पिच गर्नु हुँदाखेरि चाहिँ स्टुडेन्ट्सलाई डिमोटिभेट गर्ने, not only to the students, even to the public, पब्लिकलाई पनि तपाईँले ब्याड मेसेजहरू चाहिँ प्लिज नफैलाइदिनुहोस्। अनि स्टुडेन्ट्सलाई, मेन टु the स्टुडेन्ट्सलाई चाहिँ तपाईँले ड्रप आउट हुनु, मलाई सघाउनु हुन्छ पार्टी हेन तेन भनेर चाहिँ प्लिज स्टुडेन्ट्सहरूलाई चाहिँ इन्भल्भ नगरिदिनुहोस्, because they are really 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 innocent and they are upgrowing future for us. So त्यही भएर चाहिँ I hope यो मेसेज चाहिँ हजुरहरूलाई जतिजना राम्रो लाग्छ सेयर गरिदिनुहोस्। अनि यति भन्दै मेरो यो सानो भिडियो, thank you.